साथीहरू, आज पनि आइसकेको छु नयाँ भिडियोको साथमा। तपाईहरु सञ्चारमा हुनुहुन्छ होला र आज पनि फेरि साउदी अरबको केही जानकारी लिएर तपाईहरु समक्ष म आइसकेको छु। साथीहरू, मैले तपाईलाई हिजो मात्रै जानकारी गराएको थिएँ साउदी अरबको बारेमा। एउटा पेट्रोल पम्पमा एकजना नागरिकलाई पक्राउ गरेको छ। किन पक्राउ गर्यो त, यसको बारेमा फेरि म आज तपाईहरु समक्ष जानकारी गराउनेछु। र तपाईहरु साउदी अरबको पेट्रोल पम्पमा काम गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। हाम्रो
नेपाली दाजुहरू पनि साउदी अरबको पेट्रोल पम्पमा काम गर्नेछ। र एउटा जानकारी
के गराउन चाहन्छु भने साथीहरू, अब साउदीमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू काम गर्ने हुनुहुन्छ, जुनसुकै देशको
नागरिक काम गर्दै हुनुहुन्छ भने अब पासपोर्ट तपाईले आफ्नो
साथमा राख्न पर्ने हुन्छ र कम्पनीलाई वार्निङ गरिसकेको छु, यसको बारेमा जानकारी गराउनेछु। र
कोही साथीहरूले कमेन्ट गरेको छ र
जो कम्पनीले इकामा बनाएको छैन, सेलेरी दिएको छैन भने आज कुरा गर्ने।
यसको बारेमा पनि म तपाईहरु समक्ष
म एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई
प्रेस गरेर अलमा राखिदिनु होला,
किनभने म जुन पनि पहिला भिडियो
अपलोड गर्छु त्यसको भिडियोको नोटिफिकेसन पहिला तपाईहरु समक्ष पुग्नेछ।
मेरो भिडियो सुरु गरौँ। आजको विशेष जानकारी के छ भने हाम्रो धेरै नेपाली
दाजुभाइहरू जो हुनुहुन्छ पेट्रोल पम्पमा काम गर्ने साथीहरू र पेट्रोल पम्पमा काम गर्ने साथीहरू,
तपाईले सायद त्यो गल्ती गर्नुभएको छैन होला, तपाईको कपिल या तपाईको मालिकले जसले पनि यो गल्ती तपाईहरु पेट्रोल पम्पमा काम गर्दै हुनुहुन्छ भने होसियार हुनुहोला, किनभने तपाईलाई जेल हुन सक्छ
गर्न सक्छ। र तपाईलाई सधैँको लागि साउदी अरबदेखि पठाउन सक्छ आफ्नो देशमा।
किनभने साउदी अरबमा हिजो मात्रै घटेको घटना र हिजो मात्रै आएको जानकारी अनुसार एउटा साउदी नागरिक तेल भर्न गएको थियो र उसले 100
रियालको तेल हालेको थियो भने जम्मा 38 रियाल न कति रियालको मात्रै त्यसमा तेल भरेको थियो, किनकि मिटरले त 75 रियाल 100 रियाल जति पनि त्यति पनि देखाएको थियो। हाम्रो नेपालमा पनि केही समय
अगाडि यस्तो भएको थियो, मिटर राखेर मिटर फिट राखेर त्यसमा जो दुई नम्बर काम गरिरहेको थियो भने
दुई नम्बर काम भन्छ त्यसलाई साउदी अरबमा पनि त्यो काम भएको छ। र तपाईँ समक्ष तपाईँ कपिलले या तपाईँ कम्पनीले कसैले तपाईलाई भनेको छ भने होसियार हुनुहोला, नत्र तपाईलाई जेल जान सक्छ र सधैँको लागि तपाईँलाई डिपोर्ट गर्न सक्छ आफ्नो देशमा, कहिले पनि साउदी अरब नफर्किने गरेर।
यो घटनाको बारेमा मैले तपाईलाई किन जानकारी गराएको थियो भने, यो घटनाको बारेमा मैले तपाईलाई किन जानकारी गराएको हो भने तपाईहरु जति पनि साउदी अरबमा हुनुहुन्छ
भने तपाईलाई पनि यो समस्या नपरोस् र तपाईले बुझ्न जरुरी छ। यो भिडियोबाट के कुरा सिक्न जरुरी छ। आफ्नो कोही साथी हुनुहुन्छ भने पेट्रोल पम्पमा काम गर्ने, उहाँलाई पनि यो भिडियो सेयर गरिदिनु।
अर्को जानकारी के छ भने साथीहरू, मलाई धेरै साथीले भन्छ कम्पनीबाट काम बनाएको छैन मेरो, म आएको 9 महिना भइसक्यो र
कम्पनीले सेलेरी दिएको छैन, म के गरौँ, म आफै टिकट काटेर घर
जान सक्दैन भनेर मलाई कोही साथीले यो सोधेको थियो भने काटेर घर जान सक्दैन,
साथीहरू, तपाईँ आफै टिकट किनभने तपाईलाई कम्पनीले कपिलको एप्सरबाट तपाईलाई छुट्टी लगाउनु पर्छ र छुट्टी लगाएपछि मात्रै तपाईँ छुट्टी जान सक्नुहुन्छ, एक्जिट लगाएपछि मात्रै एक्जिट जान सक्छ र त्यही कारणले गर्दा तपाईँले आफै टिकट
काटेर जान सक्दैन। र तपाईलाई कम्पनीले सेलेरी दिएको छैन, तपाईको इकामा बनाएको छैन भने मैले तपाईलाई धेरैचोटि नै यो
भनिसकेँ कि तपाईँ लेबर कोर्ट जो साउदी अरबको मक्तब आमिल भन्छ, तपाईँ मक्तब आमिलमा गएर यो केस गर्नुहोला कि मलाई यति महिना भइसक्यो कम्पनीले सेलेरी दिएको छैन भनेर। तपाईँले यो केस नगरेसम्म तपाईँ कम्पनीले तपाईँलाई कहिले पनि वास्ता गर्ने छैन, व्यवस्था गर्नेछ र तपाईँ दबेर बस्नुभयो भने
तपाईलाई कहिले पनि आफ्नो कम्पनीले सेलेरी
पनि दिने छैन, इकामा पनि बनाउने छैन। तपाईँ सिधा मक्तब आमिलमा गएर तपाईँसँग प्रमाण लिएर मलाई कम्पनीले सेलेरी दिएको छैन, इकामा बनाएको छैन, त्यही कारणले गर्दा म यहाँ आएको भनेर तपाईँले त्यसमा केस
तपाईले मेरो यति महिना भइसक्यो दर्ता गराउन सक्नुहुन्छ र त्यसपछि तपाईँ कपिललाई बोलाउँछ,
तपाईँलाई बोलाउँछ र त्यसपछि तपाईँले गल्ती गर्नु भएको छैन भने त्यो केस त्यहीँ फैसला भएर तपाईँ आफ्नो घर
पनि जान पाउन सक्नुहुन्छ र तपाईँले जति
महिनाको सेलेरी पाउनु थियो, तपाईँले कम्पनीमा काम गरे अनुसार जे जे पाउनु थियो त्यो सबै तपाईँले पाउन सक्नुहुन्छ।
अर्को जानकारी साथीहरू, पासपोर्टको बारेमा। हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ, जसको साउदी अरबमा नेपाली दाजुभाइ मात्रै नभएर धेरै देशको मान्छे छ। र अब यो जवाजातले वार्निङ दिइसकेको छ यसको बारेमा कि जुन पनि
कपिल या कम्पनीले पासपोर्ट कसैको पासपोर्ट राख्न पाउँदैन, त्यो पासपोर्टमा हाम्रो अधिकार
लाग्छ, किनभने त्यो पासपोर्ट हाम्रो हो, त्यही कारणले गर्दा हाम्रो
अधिकार छ त्यसमा, त्यही भएर कम्पनीले त्यो पासपोर्ट राख्न पाउँदैन कसैको तपाईँहरू कम्पनीमा काम गर्दै
पनि। र यदि हुनुहुन्छ, जुनसुकै ठाउँमा काम गर्दै हुनुहुन्छ भने
तपाईँले आफ्नो कपिल या कम्पनीसँग कुरा गरेर पासपोर्ट माग्न सक्नुहुन्छ। यदि दिएन भने त्यही अनुसार तपाईँले केस गर्न सक्नुहुन्छ जवाजातमा गएर। यो साथीहरू आजको विशेष जानकारी।
मैले तपाईँलाई यसको बारेमा जानकारी गराइसकेँ। अब तपाईँले पासपोर्ट आफै राख्न पर्ने हुन्छ साउदी अरबमा, र किनभने मेरो पासपोर्ट पनि मैसँग छ,
तपाईँले आफ्नो पासपोर्ट पनि आफैसँग राख्नु। यदि तपाईँलाई कम्पनीले पासपोर्ट केस पनि गर्न सक्नुहुन्छ भन्ने एउटा जानकारी आएको थियो।
दिएन भने त्यसको लागि तपाईँले साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला,
आफ्नो साथीभाइलाई सक्दो सेयर गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु
यसको जानकारी म तपाईँलाई कमेन्ट मार्फत र भिडियो बनाएर जानकारी गराउनेछु।
फेरि भोलि नयाँ भिडियोको साथमा म तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।